Hello everyone, welcome back to my channel. आजको यस भिडियोमा हामी बीएससी फिजिक्स फोर्थ इयरको न्युक्लियर फिजिक्स अन्तर्गत एउटा एकदमै इम्पोर्टेन्ट टपिक डिस्कस गर्दैछौँ। Today will be studying about very famous beta decay and Pauli neutrino hypothesis. अब before jumping into the topic, सुरुमा हामीले बिटा डिके बुझ्नुभन्दा अगाडि, यो टपिकलाई बुझ्नुभन्दा अगाडि अथवा पाउली न्युट्रिनो हाइपोथेसिसलाई बुझ्नुभन्दा अगाडि बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि we have to understand about the nuclear stability. Experimentally के देखिएछ भन्दाखेरि नि, एलिमेन्टहरू छन् जसको एटोमिक नम्बर चाहिँ 1 देखि 20 सम्म छ भने त्यसका न्युक्लियस स्टेबल हुनको लागि there is a condition that neutron to proton ratio चाहिँ लगभग 1 हुनुपर्छ। भन्नुको मतलब एटोमिक नम्बर यदि 1 देखि 20 सम्म छ भने त्यस्ता एलिमेन्टका जुन न्युक्लियस स्टेबल हुनको लागि चाहिँ त्यहाँ भएका प्रोटोन र न्युट्रोन बराबर हुनुपर्छ। सो रेसियो कति हुनुपर्छ? 1 हुनुपर्छ। सिमिलरली एटोमिक नम्बर यदि कुनै पनि एलिमेन्टको एटोमिक नम्बर यदि 21 देखि 30 को बिचमा छ भने स्टेबल हुनको लागि, न्युक्लियस स्टेबल हुनको लागि न्युट्रोन टु प्रोटोन रेसियो लगभग 1.25 हुनुपर्छ। सिमिलरली कुनै पनि एलिमेन्टको यदि एटोमिक नम्बर चाहिँ 31 देखि 50 सम्म छ भने to be stable for nuclear stability जुन न्युट्रोन टु प्रोटोन रेसियो छ, जुन आइडल छ, त्यो चाहिँ 1.40 हुन्छ। यो एक्सपेरिमेन्टल कुरा हो। एन्ड यदि एटोमिक नम्बर चाहिँ 51 देखि 82 सम्म छ, एलिमेन्टको एटोमिक नम्बर चाहिँ 51 देखि 82 सम्म छ भने for nuclear stability the neutron to proton ratio should be लगभग कति हुनु पर्यो भन्दाखेरि 1.50 हुनु पर्यो। अनि यिनीहरू स्टेबल हुन्छन्। अब एटोमिक नम्बर 82 भन्दा बेसी छ भने they are mostly radioactive, एलिमेन्टहरू mostly radio active छन्। अब मानिलिउँ यो रेसियो मेन्टेन भएको छैन, यो रेसियो मेन्टेन भएको छैन भने के हुन्छ भन्दाखेरि एउटा रमाइलो खालको फेनोमेना देखिन्छ नेचरमा कि न्युट्रोन चाहिँ प्रोटोनमा कन्भर्ट हुन्छ कि प्रोटोन चाहिँ न्युट्रोनमा कन्भर्ट हुन्छ। यदि प्रोटोन बेसी छ भने त्यो न्युट्रोनमा कन्भर्ट हुन्छ र यदि न्युट्रोन चाहिँ बेसी छ भने त्यो प्रोटोनमा कन्भर्ट हुन्छ। टु मेन्टेन this यो जुन रेसियो छ यो रेसियोलाई मिलाउनको लागि त्यस्तो फेनोमेना नेचरमा देखिन्छ। आज हामी त्यही फेनोमेनाका बारेमा स्टडी गर्दैछौँ। Will be studying about the beta decay. What is beta decay? Beta decay is a radioactive disintegration process in which the nucleus emits a beta particle, that is electron or positron. So एकदमै साधारण डेफिनेसन छ यसको। बिटा डिके भनेको लाइक अदर डिसइन्टिग्रेसन प्रोसेस, यो पनि एउटा डिसइन्टिग्रेसन प्रोसेस हो, रेडियो एक्टिभ डिसइन्टिग्रेसन हो, जहाँनिर चाहिँ न्युक्लियस जुन हुन्छ unstable nucleus, it emits a beta particle. र बिटा पार्टिकल भन्नाले के? बिटा पार्टिकल भनेको इलेक्ट्रोन र पोजिट्रोन। इलेक्ट्रोनलाई हामी ई माइनसले रिप्रेजेन्ट गर्छौँ भने पोजिट्रोनलाई ई प्लसले हामी रिप्रेजेन्ट गर्छौँ। एन्ड यसमा के हुन्छ त भन्दाखेरि बिटा डिकेमा के हुन्छ भन्दाखेरि mass number remains unchanged, that is the total number of proton र न्युट्रोन चाहिँ अनचेन्ज हुन्छ भने एटोमिक नम्बर जुन हुन्छ त्यो चाहिँ प्लस माइनस वानले एकले बेसी हुन्छ अथवा एकले घट्ने गर्छ। प्रोटोनको सङ्ख्या चाहिँ कि एकले कम्ती हुन्छ कि एकले बढ्ने गर्छ। That is what that we call the beta decay. अब हामी यसको टाइप्सको बारेमा डिस्कस गरौँ। Okay, now let us discuss about the types of beta decay. So in the सुरुमा beta minus decay. Beta minus decay भनेको कस्तो बिटा डिके प्रोसेस हो भन्दाखेरि it is the type of beta decay in which there is the emission of electron. Electron जुन हुन्छ त्यो बाहिर निस्क्यो। अघि पनि मैले भनेको थिएँ बिटा डिकेमा या इलेक्ट्रोन बाहिर निस्किन्छ, न्युक्लियसबाट इमिट हुन्छ, या पोजिट्रोन हुन्छ। सो बिटा माइनसमा चाहिँ इलेक्ट्रोन इमिट हुन्छ। किन इमिट हुन्छ भन्दाखेरि due to excess number of neutron. So यहाँनिर के हुन्छ भन्दाखेरि न्युट्रोन चाहिँ प्रोटोनमा कन्भर्ट हुन्छ। सो हामीले के सम्झिनु पर्यो भन्दाखेरि यहाँनिर ओभरअल रियाक्सन कस्तो हुन्छ भन्दाखेरि हामीसँग न्युट्रोन छ, न्युट्रोन अलिकति एक्सेसमा छ, सो यो न्युट्रोन प्रोटोनमा कन्भर्ट हुन्छ। अब प्रोटोनमा त हामीलाई थाहा छ, प्रोटोनमा त एउटा के हुन्छ, चार्ज एक्स्ट्रा हुने भयो, न्युट्रोन त चार्जलेस भयो। सो एउटा चार्ज एक्स्ट्रा भयो, यसलाई क्यान्सल गर्नको लागि एउटा पोजिटिभ चार्ज एक्स्ट्रा भएपछि नेगेटिभ चार्ज हामीलाई चाहिन्छ। सो इलेक्ट्रोन जुन हुन्छ त्यो इमिट हुन्छ। सो त्यही भएर यहाँ इलेक्ट्रोन इमिसन भनेर मैले लेखेको हो। यसलाई अर्को तरिकाले न्युक्लाइडको भाषामा लेख्नु पर्दाखेरि हामीसँग मानिलिउँ एउटा न्युक्लाइड छ एक्स, यसको मानिलिउँ एटोमिक नम्बर, यो एउटा एलिमेन्ट भयो, एटोमिक नम्बर जेड छ, मानिलिउँ मास नम्बर ए छ भने यहाँनिर एटोमिक नम्बर के हुँदैछ, एकले बढ्दैछ, प्रोटोनको सङ्ख्या बढ्दैछ। सो जेड नभएर अब जुन नयाँ एलिमेन्ट छ त्यसको एटोमिक नम्बर भनेको जेड प्लस वान हुने भयो, एकले बढ्ने भयो। मास नम्बर मैले भनिसकेँ बिटा डिकेमा सेम रहन्छ, सो ए नै रहन्छ। अब यसलाई यहाँनिर के हुँदैछ भन्दाखेरि एउटा चार्ज बेसी हुँदैछ, यसलाई क्यान्सल गर्नको लागि को आउँछ, इलेक्ट्रोन आउँछ। सो यो पनि हामीले लेख्न सक्छौँ, यो पनि लेख्न सक्छौँ। This is what this is showing, this reaction is showing beta minus decay. Okay, सेकेन्डमा हामीसँग छ type 2, that is beta plus decay. यसमा के हुन्छ भन्दाखेरि यो it is the type of beta decay in which positron is emitted. So positron भनेको ई प्लस इमिट हुन्छ। किन इमिट हुन्छ भन्दाखेरि due to excess number of proton, यहाँ चाहिँ प्रोटोनको सङ्ख्या बेसी भएर। सो के हुन्छ त भन्दाखेरि प्रोटोन हामीसँग बेसी थियो, यो प्रोटोन न्युट्रोनमा कन्भर्ट भयो, अनि अब प्रोटोन न्युट्रोनमा कन्भर्ट हुँदा त प्रोटोनमा के हुन्थ्यो भन्दाखेरि एउटा पोजिटिभ चार्ज बेसी हुन्थ्यो, यहाँनिर न्युट्रोनमा त पोजिटिभ चार्ज छैन। त्यो भएको कारणले गर्दाखेरि के हुन्छ भन्दाखेरि एउटा पोजिटिभ चार्ज भएको हामीलाई सब्सटेन्सेस चाहियो, त्यो के हो भन्दाखेरि that is positron. So E plus, this is our reaction. अब यसलाई हामीले यदि हामी न्युक्लाइडको टर्ममा लेख्छौँ अथवा एलिमेन्टको टर्ममा लेख्छौँ भने मानिलिउँ हामीसँग एउटा एक्स भन्ने एलिमेन्ट थियो, यसको मास नम्बर ए भनेर मानौँ र एटोमिक नम्बर जेड भनेर मानौँ। त यहाँनिर के हुँदैछ भन्दाखेरि एउटा जुन नयाँ स्पेसिस बन्दैछ त्यसमा चाहिँ प्रोटोन कन्भर्ट हुँदैछ न्युट्रोनमा, एउटा प्रोटोन न्युट्रोनमा कन्भर्ट हुँदैछ। त जम्मा जम्मी जेडवटा प्रोटोन थियो, सो एउटा हट्दैछ भने प्रोटोन कतिवटा रह्यो त भन्दाखेरि जेड माइनस वानवटा रह्यो, मास नम्बर सेम रहन्छ बिटा डिकेमा। प्लस अब यहाँ हामीले हेऱ्यौँ भने यहाँनिर एउटा पोजिटिभ चार्ज बेसी थियो, यहाँनिर एउटा पोजिटिभ चार्ज के भयो भन्दाखेरि घट्यो। सो एउटा पोजिटिभ चार्ज हामीलाई चाहियो, that is what, that is positron. So हामीले यो दुईवटा रियाक्सनहरू लेख्न सक्छौँ। This is the example of beta plus decay. Okay, third type of beta decay is little bit special. यसलाई चाहिँ हामी के इलेक्ट्रोन क्याप्चर भन्ने गर्छौँ। यो किन स्पेसल छ भन्दाखेरि किनभने यहाँनिर चाहिँ यो खालको बिटा डिकेमा चाहिँ पोजिट्रोन अथवा इलेक्ट्रोन इमिट हुँदैन। इन्स्टेड के हुन्छ भन्दाखेरि न्युक्लियसबाट सबैभन्दा नजिकको सेल, जुन हामीले बोर मोडलमा पढेको छौँ, न्युक्लियसबाट सबैभन्दा नजिकको सेललाई हामी के सेल भन्छौँ, केएलएमएन भनेर हामीले पढेको छौँ। सबैभन्दा नजिकको nearest cell to the nucleus भनेको त के हो भन्दाखेरि के सेल हो। के सेलको इलेक्ट्रोनलाई चाहिँ के गर्छ भन्दाखेरि प्रोटोनले एट्याक गर्छ। प्रोटोन न्युक्लियसमा हुन्छ, त्यसको सबैभन्दा नजिकको सेल भनेको के सेल हो, त्यहाँ भएको इलेक्ट्रोनलाई प्रोटोनले एट्याक गर्छ किनभने प्रोटोनको सङ्ख्या बेसी छ। सो प्रोटोनले त्यो इलेक्ट्रोनलाई एट्याक गरेर प्रोटोनमा एउटा प्रोटोनमा पोजिटिभ चार्ज हुन्छ, इलेक्ट्रोनमा नेगेटिभ चार्ज हुन्छ। So together they combine to form neutron. So electron क्याप्चरमा चाहिँ के हुन्छ भन्दाखेरि के इलेक्ट्रोन क्याप्चरमा चाहिँ हामीसँग प्रोटोन छ, proton will attack the electron र के हुन्छ भन्दाखेरि यसले चाहिँ they will form a neutron, यहाँबाट न्युट्रोन बन्छ। सो प्रोटोन केमा कन्भर्ट हुँदैछ, फेरि न्युट्रोनमा कन्भर्ट हुँदैछ। यदि हामीले एक्सको फर्ममा लेख्ने हो, एलिमेन्टको फर्ममा लेख्ने हो भने हामीसँग मानिलिउँ एक्स भन्ने एलिमेन्ट थियो जसको एटोमिक नम्बर जेड थियो, मास नम्बर ए थियो, इलेक्ट्रोनले यसले क्याप्चर गर्यो, प्रोटोनले इलेक्ट्रोनलाई क्याप्चर गर्यो, क्याप्चर गरेपछि के भयो भन्दाखेरि एउटा प्रोटोन घट्यो, प्रोटोनको नम्बर घट्यो। सो जुन नयाँ स्पेसिस why भयो त्यसमा चाहिँ के छ भन्दाखेरि त्यसको एटोमिक नम्बर भनेको जेड माइनस वान भयो, मास नम्बर भनेको ए नै भयो। यहाँनिर अरू कुनै बिटा पार्टिकलमा जुन बिटा पार्टिकलहरू इमिट हुन्छन् तपाईँको इलेक्ट्रोन र पोजिट्रोन, तिनीहरू इमिट हुने भएन। So this is called K electron capture. Okay, now we have understood what is beta decay and the type of beta decay. यो दुईटा टपिक पढेपछि अब हामीले बिटा डिकेमा हुने हामीले देखेको समस्या के छ त्यसलाई हामी डिस्कस गरौँ। बिटा डिके भनेको के हो हामीले बुझ्यौँ, बिटा डिकेका टाइप्सहरू पनि हामीले बुझ्यौँ। सो टाइप्सहरू पनि बुझ्यौँ, बिटा डिके भनेको पनि बुझ्यौँ, तर बिटा डिकेमा एउटा ठुलो समस्या छ जुन हामीले बुझ्नु जरुरी छ, that we call the beta decay energy spectrum. So के देखिएछ भन्दाखेरि मानिलिउँ एउटा म साधारण एउटा बिटा डिके लिन्छु, सपोज न्युट्रोन चाहिँ हाम्रो प्रोटोनमा कन्भर्ट हुँदैछ। सो मानिलिउँ हामीसँग न्युट्रोन छ, न्युट्रोन एक्सेसमा थियो, एउटा न्युट्रोन प्रोटोनमा कन्भर्ट हुँदैछ। सो के हुन्छ भन्दाखेरि इलेक्ट्रोन पनि इमिट हुन्छ, हामीलाई यो कुरा थाहा छ। अब यसलाई नै मैले यदि न्युक्लाइडको भाषामा लेख्ने हो भने मसँग मानिलिउँ एउटा न्युक्लाइड थियो एक्स, यसको मानिलिउँ मास नम्बर ए हो, एटोमिक नम्बर जेड हो भने यो के हुँदैछ भन्दाखेरि प्रोटोनमा कन्भर्ट हुँदैछ, प्रोटोन बढ्दैछ, एउटा प्रोटोन बन्दैछ। सो के हुँदैछ, नयाँ जुन न्युक्लाइड छ न्युक्लाइडको चाहिँ एटोमिक नम्बर एकले बढ्ने हो, मास नम्बर त्यही रहन्छ, एलोङ विथ it electron पनि इमिट हुन्छ। यो मैले तपाईँलाई अगाडि नै बिटा माइनस डिकेमा बुझाइसकेको छु। अब यो जुन इलेक्ट्रोन यहाँ इमिट हुँदैछ यसलाई हामी बिटा पार्टिकल भन्छौँ। यो इलेक्ट्रोनको एनर्जी कति हो त? यो इलेक्ट्रोनको एनर्जी निकाल्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यो प्यारेन्ट न्युक्लियस भयो, यो प्यारेन्ट न्युक्लियसको मास अनि यो डटर न्युक्लियसको मासलाई घटाउनु पर्यो, इन्टु सी स्क्वायर गऱ्यौँ भने यो इलेक्ट्रोनले पोजेस गर्ने एनर्जी आउँछ। This from the Einstein mass energy relationship. So यो इलेक्ट्रोन अथवा इन जेनरल म कुरा गर्दैछु about the beta decay, positron अथवा इलेक्ट्रोन जुनै पनि हुनसक्थ्यो होइन, अर्को रियाक्सनबाट पनि हामी हेर्न सक्छौँ। यो पोजिट्रोन अथवा इलेक्ट्रोन जुन इमिट हुन्छ, इलेक्ट्रोन अथवा पोजिट्रोनको एनर्जी निकाल्नको लागि मैले के गर्न सक्छु भन्दाखेरि प्यारेन्ट न्युक्लियसको मास माइनस डटर न्युक्लियसको मास इन्टु सी स्क्वायर गऱ्यो भने जुन एनर्जी आउँछ that we call the available energy and that is the energy possessed by the positron or electron. So यसको मलाई एनर्जी निकाल्नु पर्यो भने म के गर्छु भन्दाखेरि यो एटमको होइन, न्युक्लियसको, यो प्यारेन्ट न्युक्लियसको मास, त्यो एमएन लेखेको मास अफ this nucleus, यो न्युक्लियसको mass minus this mass of this daughter nucleus, यो दुइटालाई घटाउँछु, इन्टु सी स्क्वायर गऱ्यो भने this will be the available energy and that available energy should be equal to the energy of the electron. अथवा अर्को इक्जाम्पलको कुरा गर्ने भने पोजिट्रोनको एनर्जी चाहिँ यो क्यूसँग बराबर हुनुपर्छ। यो हामीलाई थाहा छ, this is from the mathematics. But यसको मतलब पनि के हो भन्दाखेरि यो जुन इलेक्ट्रोन छ, यो इलेक्ट्रोनको जति पनि इलेक्ट्रोन निस्क्यो, जति पनि बिटा पार्टिकल निस्किन्छ, ती सबैको एनर्जी सेम हुनु पर्यो, मोनो एनर्जेटिक एनर्जी हुनु पर्यो, सबैको एनर्जी लगभग सेम हुनु पर्यो, यो क्यू भ्यालुसँग इक्वल हुनु पर्यो, यो म्याक्सिमम एनर्जी हुनु पर्यो that is possessed by this electron। इलेक्ट्रोनको यति एनर्जी हुनु पर्यो, एउटा फाइनाइट एनर्जी हुनु पर्यो, यो कुरा थाहा हुन्छ। बट एक्सपेरिमेन्टली के देखिएछ भन्दाखेरि कुनै पनि इलेक्ट्रोन, चाहे त्यो इलेक्ट्रोन होस् चाहे त्यो पोजिट्रोन होस्, त्यसको भ्यालु योसँग इक्वलै हुँदैन। इक्वल त के आधी पनि हुँदैन, धेरै जस्तोको आधी पनि हुँदैन, केही फ्युको यो भ्यालुसँग लगभग इक्वल हुन्छ। Some energy is always missing। यहाँनिर ग्राफ हेरौँ एकचोटि, हामीले के देखेछौँ भन्दाखेरि यहाँनिर मैले एनर्जी अफ बिटा पार्टिकल लिएँ, यहाँनिर मैले नम्बर अफ बिटा पार्टिकल लिएँ। धेरै जस्ता बिटा पार्टिकल, धेरै थोरै भनौँ न, थोरै बिटा पार्टिकलको एनर्जी चाहिँ, एकदमै थोरै बिटा पार्टिकलको एनर्जी चाहिँ यो भ्यालुसँग, म्याक्सिमम भ्यालुसँग लगभग इक्वल आउँछ, लगभग, त्यो पनि ठ्याक्कै मिल्दैन। यहाँ हेर्नु चाहिँ म्याक्सिमम एनर्जी मैले यहाँ मुनिपट्टि बनाइदिएछु, जहाँनिर चाहिँ number of beta particle zero छ। सो एकदमै थोरै बिटा पार्टिकलको एनर्जी चाहिँ लगभग म्याक्सिमम हुन्छ, त्यहाँ पनि केही एनर्जी मिस भइरहेछ। धेरै जस्ता बिटा पार्टिकलहरूको एनर्जी चाहिँ के हुन्छ भन्दाखेरि that is यो बिटा पार्टिकलको यो म्याक्सिमम एनर्जी भयो भने, यो म्याक्सिमम एनर्जीको आधी भयो भने, आधी भन्दा पनि के छ भन्दाखेरि कम्ती छ। धेरै जस्ता बिटा पार्टिकलको एनर्जी चाहिँ कम्ती देखियो। बिटा पार्टिकलको एनर्जी चाहिँ के भयो भन्दाखेरि कम्ती देखियो। So some form of energy is always missing, केही form of energy always miss भइरहेछ। सो के कारणले मिस भइरहेछ त भन्दाखेरि because यहाँनिर यो रियाक्सनमा इलेक्ट्रोन मात्रै निस्किँदैन, अगाडिको रियाक्सनमा पोजिट्रोन मात्रै, बिटा प्लस डिकेमा पोजिट्रोन मात्रै निस्किँदैन, इन्स्टेड एउटा अर्को एउटा पार्टिकल पनि निस्किन्छ जुनलाई हामीले डिस्कभर गरिरहेको छैनौँ। त्यो पार्टिकललाई हामी के भन्छौँ भन्दाखेरि we also call them ghost particle। र यहाँनिर त्यही पार्टिकल निस्किँदैछ। यो कुरा कसले गर्दैछन् भन्दाखेरि पाउली न्युट्रिनो हाइपोथेसिसमा हुँदैछ। पाउलीले के भन्दैछन् भन्दाखेरि एउटा अर्को पार्टिकल पनि यहाँ निस्किनुपर्छ, इलेक्ट्रोन मात्रै निस्केर हुँदैन। किनभने इलेक्ट्रोन मात्रै निस्किन्थ्यो भने त यो क्यू भनेको एभाइलेबल एनर्जी त यसको इलेक्ट्रोनको एनर्जी त्यति नै हुनुपर्थ्यो। सो इलेक्ट्रोनको एनर्जी त यसको आधी पनि भइरहेको छैन। सो केही एनर्जी त लस भइरहेछ, त्यो एनर्जी अर्को एउटा पार्टिकलले पोजेस गरिरहेछ। सिमिलरली अर्को रियाक्सनमा यदि म लेख्छु भने, सपोज मैले अर्को रियाक्सन लेखेँ, सो यो रियाक्सनमा यहाँनिर हामीलाई थाहा छ पोजिट्रोन निस्केको बेलामा यहाँनिर यो जुन एनर्जी छ यसको एनर्जी त क्यूसँग इक्वल हुनु पर्यो। सो यो यसको एनर्जी त क्यूसँग इक्वल होइन, क्यूको आधी पनि भइरहेको छैन, यसको एनर्जी त धेरै कम्ती छ। So some energy is missing and that energy is due to formation of, there is also a formation of new particle, new नयाँ पार्टिकल पनि बनिरहेछ जुन चाहिँ हामीले बिटा डिकेमा पढेका छैनौँ, तर त्यो एउटा पार्टिकल पनि इमिट भइरहेछ। सो त्यो कुरा पाउलीले गर्छन्। सो पाउलीले के गर्छन् भन्दाखेरि एउटा नयाँ पार्टिकल इमिट भइरहेछ जसलाई हामी के भन्छौँ, न्युट्रिनो भन्छौँ अथवा एन्टी न्युट्रिनो भन्छौँ भनेर यहाँनिर भन्छ। I hope यति कुरा हामीले बुझ्यौँ होला। Okay, so what is Pauli neutrino hypothesis? पाउलीले के भन्दैछन् भन्दाखेरि जुन हामीले समस्या अगाडि डिस्कस गऱ्यौँ, जुन एनर्जी स्पेक्ट्रमको समस्या छ, त्यसलाई एक्सप्लेन गर्नको लागि पाउलीले in the year 1927 he propose hypothesis, जहाँनिर उनले के भने भन्दाखेरि एउटा घोस्ट पार्टिकल्सहरू छन् that we call the neutrino and anti neutrino। यिनीहरूलाई एन्टी न्युट्रिनो र न्युट्रिनो भन्ने गरिन्छ। And these are emitted along beta particle, beta particle सँगसँगै यो इमिट हुन्छ। This was confirmed experimentally after 29 years, 1956मा यो कन्फर्म भएको थियो। उनले यहाँ के भन्दैछन् भन्दाखेरि जुन हामीले रियाक्सन लेख्यौँ, जस्तो मानिलिउँ मोर नम्बर अफ प्रोटोनको कुरा गर्दैछौँ, ल मोर नम्बर अफ प्रोटोन अथवा न्युट्रोनको कुरा गर्दैछौँ, ल न्युट्रोन बेसी छ। सो न्युट्रोन बेसी छ भने के हुन्छ भन्दाखेरि न्युट्रोन चाहिँ प्रोटोनमा कन्भर्ट हुन्छ। सो प्रोटोनमा कन्भर्ट भएपछि Z plus one ए हुन्छ। यो सँगसँगै के निस्किन्छ, इलेक्ट्रोन निस्किन्छ। र इलेक्ट्रोन सँगसँगै to explain the energy spectrum, continuous energy स्पेक्ट्रमलाई explain गर्नको लागि उनले के भन्छन् भन्दाखेरि इलेक्ट्रोन सँगसँगै यहाँनिर एउटा एन्टी न्युट्रिनो पार्टिकल पनि निस्किन्छ, न्यू, अनि माथिपट्टि हामीले एउटा लाइन अन्डरलाइन बनाउँछौँ, this is the thing. And similarly मानिलिउँ मोर नम्बर अफ प्रोटोन छ भने, यदि प्रोटोन नम्बर चाहिँ बेसी छ भने त्यो बेलामा हामीसँग यो स्पेसिस छ, यसको के हुन्छ भन्दाखेरि प्रोटोनको नम्बर घट्यो, proton will be converted into electron, sorry into neutron. So यहाँनिर Z minus one, यहाँनिर पोजिट्रोन इमिट हुन्छ र पोजिट्रोन सँगसँगै एउटा अर्को एउटा पार्टिकल पनि इमिट हुन्छ that we call the neutrino। यो उनले किन भने भन्दाखेरि to explain the energy spectrum that was seen experimentally. Okay, so neutrino र एन्टी न्युट्रिनोको बारेमा हामी पढ्दैछौँ। अब यसको प्रोपर्टिजको बारेमा कुरा गरौँ। जुन न्युट्रिनो हुन्छ अथवा एन्टी न्युट्रिनो हुन्छ, these are electrically neutral, so charge हुँदैन प्रोपर्टिजमा। नम्बर वानमा चार्ज जुन हुन्छ they are electrically neutral like neutron जस्तै। मासको कुरा भने they have very small mass, almost equal to zero, त्यो भएर यिनीहरूलाई घोस्ट पार्टिकल पनि भन्ने गरिन्छ। यिनीहरू नेचरमा नर्मली देखिँदैन, त्यो भएको यिनीहरूलाई क्याप्चर गर्नको लागि पनि इन्स्ट्रुमेन्टले पनि यसलाई नर्मली क्याप्चर गर्ने गर्दैन। हामीलाई एकदम एडभान्स इन्स्ट्रुमेन्ट चाहिन्छ र ती एडभान्स इन्स्ट्रुमेन्टले पनि सोमहाउ तिनीहरूलाई क्याप्चर गर्न गाह्रो नै हुन्छ। मास पनि अलमोस्ट जिरो हुन्छ। स्पिनको कुरा गर्ने भने हाफ इन्टेजर हुन्छ, 1/2 h cut। यिनीहरू फर्मियोन भए, स्पिन जुन हुन्छ त्यो हाफ हुन्छ। अनि स्पिडको कुरा गर्ने भने they possess speed almost equal to the speed of light in vacuum। So सीसँग लगभग यिनीहरूको स्पिड चाहिँ इक्वल हुन्छ। These are some properties of neutrino। Okay, finally एउटा अन्तिम टपिक हामी डिस्कस गरौँ, points in favor of neutrino hypothesis। यो जुन न्युट्रिनो हाइपोथेसिस पाउली न्युट्रिनोले जुन फर्म गरे, यसको फेभरमा जुन पोइन्ट्सहरू छन् तिनीहरूलाई हामी डिस्कस गरौँ। नम्बर वानमा it explains the continuous energy spectrum of beta particle। जुन बिटा पार्टिकलले जुन कन्टिन्युस एनर्जी स्पेक्ट्रम जुन देखाए यो खालको ग्राफ, यसलाई उनले एक्सप्लेन गरे। यो पहिलो कुरा, this is the point that is in favor of neutrino hypothesis। Number टूमा it ensures conservation of energy। Energy के भइरहेछ? कन्जर्भ भइरहेछ। किनभने उनले के भने भन्दाखेरि जुन एभाइलेबल एनर्जी छ that is shared between the beta particles and neutrino अथवा एन्टी न्युट्रिनो। त्यो भएको कारणले गर्दाखेरि this also ensures the conservation of energy। एनर्जीलाई उनले समहाउ कन्जर्भ गराए। नम्बर थ्रीमा it satisfy the conservation of linear momentum। Linear momentum पनि के भयो भन्दाखेरि कन्जर्भ भयो। एक्चुअली के हुन्छ भन्दाखेरि यसलाई म थोरै एक्सप्लेन गर्छु। हामीसँग मानिलिउँ जुन रियाक्सन भयो, रियाक्सनमा एक्स चाहिँ कन्भर्ट भयो वाइमा। मानिलिउँ के हुँदैछ भन्दाखेरि प्रोटोन, मानिलिउँ न्युट्रोन बेसी छ, त्यो प्रोटोनमा कन्भर्ट हुँदैछ। त्यो हुँदाखेरि इलेक्ट्रोन बाहिर निस्किन्छ। इलेक्ट्रोन सँगसँगै के निस्किन्छ भन्दाखेरि एन्टी न्युट्रिनो निस्किन्छ। एक्सपेरिमेन्टली के देखिएछ भन्दाखेरि एक्सपेरिमेन्टली नर्मल्ली यो प्यारेन्ट न्युक्लियस भनेको रेस्टमा हुन्छ। यसलाई हामी के गर्छौँ भन्दाखेरि यो चाहिँ डटर न्युक्लियस यसले प्रड्युस गर्यो। डटर न्युक्लियस सँगसँगै के भयो? इलेक्ट्रोन पनि प्रड्युस भयो। के देखिएछ भन्दाखेरि for the conservation of linear momentum, यदि यो रेस्टमा छ भने त यी दुईवटा मात्रै पार्टिकल बन्ने भने त दुइटै पार्टिकल अपोजिट डिरेक्सनमा ट्राभल गर्नुपर्ने हो टु कन्जर्भ लिनियर मोमेन्टम। तर they both travel in the same direction। So opposite डिरेक्सनमा travel गर्ने चाहिँ को त भन्दाखेरि there will be the formation of anti neutrino। So this also what satisfy the conservation of linear momentum। Similarly यो जुन न्युट्रिनो हाइपोथेसिस बनाएपछि this also satisfy the conservation of angular momentum, spin पनि कन्जर्भ हुन्छ। एन्ड नम्बर फाइभमा it ensures the lepton number conservation। For example, neutron जुन हुन्छ त्यो प्रोटोनमा कन्भर्ट हुँदैछ, इलेक्ट्रोनमा कन्भर्ट हुँदैछ and along with electron anti neutrino पनि बन्दैछ भने त्यो बेलामा त्यो खण्डमा लेप्टोन नम्बर न्युट्रोनको जिरो भयो, प्रोटोनको पनि जिरो भयो, इलेक्ट्रोनको प्लस वान हुन्छ, एन्टी न्युट्रिनोको माइनस वान हुन्छ। सो यो दुइटा क्यान्सल गऱ्यो। सो लेप्टोन नम्बर बिफोर भनेको जिरो थियो, आफ्टर रियाक्सन पनि कति भयो? जिरो नै भयो। So it also ensures the lepton number conservation। So these are some of the points that are in favor of neutrino hypothesis। I hope you understand this video। Thank you for watching।